हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबिरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमा आज उपस्थित भएको छु। आज संसदमा जसरी प्रतिपक्षहरूले संसद अवरुद्ध गर्ने काम गरे, यो घृणित कार्य हो यो। किनभने संसद जनताका समस्याहरू उठान गर्ने र त्यो विषयवस्तुलाई कसरी निवारण गर्ने भन्ने बारेमा प्रश्न सरकारबाट खोज्नुपर्ने हो, अथवा आफ्नो निर्वाचन क्षेत्रमा भएका समस्याहरूलाई संसद सभामुख मार्फत सरकार कहाँ पुर्याउने र सरकारका मन्त्रीहरूले जोसँग सम्बन्धित छ उसले त्यसको जवाब दिनुपर्ने हो। तर कुनै एउटा अमुक व्यक्ति नआएकै भरमा संसद चल्न नदिनु कति हदसम्मको घृणित कार्य हो भन्ने कुरा हो। किनभने संसदको नियमावलीले स्पष्ट भनिसकेको छ, नीति तथा छलफल कार्यक्रममा प्रधानमन्त्री स्वयं उपस्थित हुन नसकेको खण्डमा उसले आफूले तोकेको मन्त्रीबाट जवाब दिन सकिनेछ भनेर नियमावलीमा नै तोकिएको छ, जुन नियमावली उनीहरू आफैले बनाएका हुन्। अब आज त्यो नियमावली आफूलाई थाहा छ, तिनीहरूलाई थाहा नभएको भन्ने पनि होइन। प्रतिपक्ष दलका नेताहरू अथवा प्रतिपक्ष दलको नेतालाई त्यो कुरा थाहा नहुने कुरै हुँदैन। तर विषयवस्तु के हो त भन्दा अब विरोध गर्ने एजेन्डा केही नपाएपछि विरोधको नाममा विरोध गर्नै पर्यो। किनभने संसदलाई अनावश्यक रूपमा अल्झाएर नेपाली जनताहरूका कामकाजहरूलाई अट्काइराख्ने जुन प्रवृत्ति हिजोदेखि यिनीहरूभित्र पलाएको छ, त्यो अझ पनि छोड्न मानिरहेका छैनन्। जनताले नराम्रोसँग धुलो चटाइसक्दा पनि चेतना खुलिरहेको छैन, यो दुर्भाग्य हो। किनभने संसदको नियमावली अनुसार तोकिएको मन्त्रीले जवाब दिन सक्ने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेपछि अनि किन रोइलो भन्ने कुरा हो। या त पढ्न सक्दैनन् भन्नु पर्यो, हामी पढे लेखेका छैनौँ, अनपढ छौँ भन्नु पर्यो। संसदको नियमावलीले त्यसो भनिरहेछ भने फेरि किन नमान्ने, किन विरोध गर्ने, होइन? अब बडा गजब छ यो। नेपाली जनताहरूलाई बुझाउन आवश्यक छ। नेपाली जनताहरूको काम गर्ने थलोमा यसरी रोइलो झिकेर काम अट्काइराख्ने र जनताहरूलाई अझ फेरि दसौँ वर्ष पछाडि धकेल्ने जुन नियत यिनीहरूको छ, पुराना राजनीतिक दलहरूको नियत छ, त्यो नियत बुझ्न आवश्यक छ। हस्, धन्यवाद।